ज्योतिले के भन्दै थियो भनेर भन्दै गर्दाखेरि, तेरो निम्ति बनाएको योजना चाहिँ तेरो नोक्सानीको लागि होइन, तेरो भलाइको लागि हो भनेर भन्दै थियो। त्यसरी नै तपाईँ अनि हाम्रो लागि परमेश्वरले बनाउनु भएको योजना चाहिँ नोक्सानीको लागि होइन। आमेन। जे पनि योजना छ त्यो चाहिँ तपाईँको भलाइको लागि हो। आमेन। अनि जहिले पनि मैले भन्ने गर्छु, जुनै पनि कुरा तपाईँलाई लाग्न सक्छ हारे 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 जस्तो लाग्न सक्छ, तर तपाईँ चिन्ता नगर्नुहोस्। जब तपाईँ खुसी हुनुहुन्छ तपाईँको जीवनमा विजय फर्केर आउँछ। आमेन। महिमा इक्जाम दिनको लागि चाहिँ काठमाडौँ गएको थियो। काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ के भयो भनेर भन्दै गर्दाखेरि जुन काम गर्दै थियो त्यहाँ चाहिँ बिदा मागेर गएको, आउँदाखेरि त अर्को मान्छे राखिसकेको रहेछ, उसलाई चाहिँ निकालिदियो। अनि यसो सुन्दै गर्दाखेरि चाहिँ ओहो निराश भयो, निराश भयो भन्नाले के निराश खालको, निराश भयो भनेको नै मैले सरी, निराश खालको, अरे के भयो भन्ने खालको भयो। तर पनि हामी के भनिरहेको थियौँ भन्दै गर्दाखेरि परमेश्वर चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, भलाइ नै तयारी गरिराख्नु भएको छ, बस विश्वास गर्नुहोस्, विश्वास गरेर ढुक्क भएर बस्नुहोस् भनेर चाहिँ हामीले भनिरहेको थियौँ। नभन्दै एक महिना जति भयो होला कि कसो भयो होला है, कति भयो, एक महिना जति भयो। तर अहिले आएर हामीले हेर्छौँ भने उसको निम्ति एकजना व्यक्ति जो चिन्नु चाहिँ चिनेको, तर आफै आएर के भनिदिनु भयो भने तिम्रो जबको लागि भनेर मैले मणिपाल हस्पिटलमा एप्लाई गरिदिएको छु, तिमीले ट्राई गर्नु भनेर चाहिँ उहाँले भन्नुभयो। भन्नुको मतलब तपाईँको युद्ध परमेश्वरले नै लड्नुहुन्छ अनि तपाईँको परिस्थिति जस्तो सुकै होस् तर तपाईँको जीवनमा भलाइ नै हुन्छ। आमेन। अब मैले यसो भन्छु, कहिलेकाहीँ हाम्रो नानीहरूलाई चाहिँ आमा बाउले चाहिँ किन पिटी पिटी स्कुल पठाउँछ भनेर भन्दै गर्दाखेरि त्यो नानीको भविष्य कस्तो हुनेवाला छ भन्ने चाहिँ आमा बाउले देखेको हुन्छ। त्यसरी नै तपाईँको भविष्य कस्तो हुन्छ भन्ने चाहिँ परमेश्वरलाई थाहा छ। त्यही भएर कहिलेकाहीँ तपाईँको जीवनमा केही चिज खोसिए जस्तो लाग्दा होइन, केही चिज तपाईँको भने जस्तो नहुँदै गर्दा तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ के गर्नुहोस् भन्दै गर्दाखेरि तपाईँ आनन्दित हुनुहोस्, परमेश्वरमाथि धन्यवादी हुनुहोस्, तपाईँको जीवनमा भलाइ फर्किएर आउँछ। आमेन। तपाईँ लडे पनि तपाईँ उठे पनि भलाइ तपाईँको भाग्ने छैन, किनभने त्यो योजना चाहिँ परमेश्वरले बनाउनु भएको हो। अनि परमेश्वरले भनिसकेपछि कसैले पनि रोक्न सक्दैन। मात्र यति मात्रै हो, तपाईँ अनि हामी हाम्रो हृदय कस्तो बनाउँछौँ, लिन सक्ने छौँ कि छैनौँ भन्ने कुरा चाहिँ तपाईँ अनि मेरो भागमा छ। त्यही भएर तपाईँ अनि हामी आनन्दित हुँदै त्यो भलाइभित्र हामी छिर्ने प्रयास गरौँ, जसको कारणले हाम्रो जीवनमा त्यो भलाइ आइपुग्छ। आमेन। मैले भन्न खोजेको चाहिँ तपाईँ अनि हाम्रो जीवनमा बनाइदिएको योजना चाहिँ सबै कुरा तपाईँको खराबीको लागि, नोक्सानीको लागि होइन, भलाइको लागि हो। अनि तपाईँ हरेक जो पनि यहाँ हुनुहुन्छ तपाईँको जीवनमा परमेश्वरको छुट्टै योजना छ। आजको दिनमा चाहिँ तपाईँसँग म अस्तिको क्रमहरूमा जाँदै गर्दाखेरि के कुराको विषयमा मैले पोइन्टमा आएको छु भनेर भन्दै गर्दाखेरि, जब तपाईँ तपाईँको अभिषेकमा उभिनुहुन्छ, तपाईँको युद्ध स्वर्गले तपाईँको युद्ध लडिदिन्छ। तपाईँको बोलावटमा चाहिँ तपाईँ ढुक्क भएर उभिनुभयो भने तपाईँको युद्ध स्वर्गले नै लड्नेवाला छ। मसँग तपाईँले कसैले योशू 5:13 र 14 पढिदिनुहोस् त।
यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएको एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरो प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ?
आमेन। हामीले देख्छौँ भने यहोशूले आफ्नो युद्धहरू लड्दै लड्दै गएको जस्तो हामीलाई लाग्छ, तर परमेश्वरले एकजना यस्तो के भन्छ स्वर्गदूत जो चाहिँ हातमा तरवार लिएर अगाडि उभिरहेको कुरा चाहिँ हामी देख्छौँ। कतिवटा समयमा तपाईँ अनि मेरो के हुन्छ भन्दाखेरि हामी चाहिँ फिजिकल संसारमा युद्ध लडिरहेको हुन्छौँ। फिजिकल संसारमा कतिवटा चिजहरू छ, जस्तो यहोशूकै कुरा गर्ने भने यहोशूले त्यत्रो पर्खाल चाहिँ कराएरै ढालेको, कराएरै लडाएको हामी देख्न सक्छौँ। त्यो कुरामा चाहिँ हामीले देख्दै गर्दा चाहिँ आवाजले लडायो होला भनेर हामी सोच्छौँ, तर हाम्रो आवाजद्वारा चाहिँ अथोरिटी पाएर, अधिकार पाएर स्वर्गले युद्ध लडिरहेको थियो। आमेन। यसको मतलब तपाईँ अनि मेरो आवाजमा स्वर्ग चाहिँ सम्मिलित भएर अथवा स्वर्गले तपाईँ र मेरो आवाज सँगसँगै कार्य गर्छ। आमेन। कहिलेकाहीँ हामीलाई के गर्छ भन्दै गर्दाखेरि बोल्नै दिँदैन। कहिलेकाहीँ अस्ति पनि मैले भन्थेँ, अहिले पनि मैले भन्थेँ, अरूले पनि भन्नुहुन्छ, आमेन भन्न धरी दिँदैन खासमा चाहिँ हामीलाई। तर खासमा चाहिँ जब तपाईँ बोल्न थाल्नुहुन्छ, अघि जसरी म्यारीले एउटा यस्तो माहौलभित्र म्यारी आफू छिर्दै थियो र मण्डली छिर्दै थियो, त्यतिखेर चाहिँ हामी चर्को आवाजमा परमेश्वरसँग जोडिँदै थियौँ। एउटा ऋतु हुन्छ है, फेरि जहिले जहिले चर्को आवाज होइन, कहिलेकाहीँ चाहिँ लभको आवाज पनि हुन्छ, तर कुनै बेलामा चाहिँ चर्को आवाज हुन्छ। अनि त्यसरी सिफ्ट हुँदै गर्दाखेरि चाहिँ के हुन्छ, परमेश्वरले ठुलो मात्रामा, शक्तिशाली मात्रामा कार्य गर्नुभएको हुन्छ। अनि त्यो माहौलभित्र छिर्दै गर्दाखेरि चाहिँ तपाईँ अनि हामीलाई कहिलेकाहीँ छिर्न दिँदैन। कहिलेकाहीँ के भन्छ, मनमा के हुन्छ भन्दै गर्दाखेरि यो बहिनी बेकारमा करायो, कहिलेकाहीँ हामीलाई कान दुख्यो जस्तो हुन्छ, कहिलेकाहीँ त साँच्चै मुटु ढुक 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 गर्छ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरको छोराछोरीहरू, शक्तिशाली छोराछोरी बोल्दै गर्दाखेरि शैतानलाई गाह्रो परेको हो। त्यसलाई चाहिँ हामीले फेरि गाह्रो पारेर निस्केर गइहाल्ने होइन, बसी बसी त्यसलाई के भन्छ औषधि गर्नुपर्ने हुन्छ। तर साँच्चै भन्ने भने जब तपाईँ बोल्नुहुन्छ, बोलेपछि मात्रै परिस्थितिहरू चेन्ज हुन थाल्छ। आमेन। अस्ति पनि मैले भनेको थिएँ, तपाईँ बोल्नु चाहिँ भएन भने तपाईँ परमेश्वरको स्वरूपमा फर्किनुहुन्न, किनभने अरू चिजहरू त हाम्रो तपाईँको शरीर त्यही प्रकारको छ होइन, प्राण आत्मा शरीर त्यही प्रकारको छ, सबै एउटै डिजाइनको छ, तर त्यो मध्येमा परमेश्वरले आएर सुरुमै कार्य गरेको चाहिँ जिब्रोमा हो। त्यही भएर तपाईँ अनि हामी बोल्नु आवश्यक छ, शैतानलाई डाँट्नु आवश्यक छ। आमेन। यो यहाँनिर हामी देख्दै गर्दाखेरि जब जब युद्ध लडाइँ भयो, त्यो लडाइँमा चाहिँ स्वर्गको हस्तक्षेप अनि स्वर्गदूत आएर चाहिँ युद्ध लडिदिएको कुराहरू हामी पाउँछौँ। यसको मतलब जब तपाईँ अनि हामी कमजोर भए तापनि, सानो भए तापनि, जब हामी ठिक ठाउँमा उभिन्छौँ, परमेश्वरको बोलावटमा उभिन्छौँ, अभिषेकमा उभिन्छौँ, तब स्वर्गले आएर तपाईँ अनि हाम्रो युद्ध लडिदिनुहुन्छ। अघि मैले भनेको कुरा पनि त्यही हो कि महिमाको जीवनमा देख्दै गर्दाखेरि चाहिँ झन् प्रभुको म झन् नजिक नजिक जाँदैछु, झन् कतिवटा समस्याहरू आइरहेछ भन्ने कुरा चाहिँ हामी नर्मल जीवनमा लाग्न सक्छ। तर परमेश्वरले यसो गर्नु, यसो भित्री रूपमा आफ्नो सेनाहरू खडाइराख्नु भएको थियो। जब जब मैले महिमाको जीवनमा, तर मैले महिमाको जीवनमा उसलाई निराशा त लागेको थिएन, तर उसको अनुहारमा हेर्दै गर्दा चाहिँ उसको चाहिँ चिन्तै थिएन, ऊ चाहिँ भइहाल्छ भइहाल्छ, त्यो अनुहारमा चाहिँ चिन्ता थिएन। अनि जब हामी आनन्दले हाम्रो जीवनलाई भर्दै आउँछौँ अनि स्वर्गलाई कार्य गर्न सजिलो हुन्छ। नत्र भने चाहिँ शैतानले भन्छ, ए यसले चाहेकै छैन, यसले चाहेकै छैन भन्छ। त्यही भएर जति समस्या हुन्छ तपाईँ उपस्थितिमा आउनुहोस् र परमेश्वरसँग आनन्द मनाउन थाल्नुहोस्। परमेश्वरको सेनाहरूले युद्ध लडेर तपाईँको हातमा विजयलाई ल्याएर थपक्क राखिदिनुहुन्छ। आमेन। महिमाले हामी देख्छौँ भने महिमाले गएर त्यो मणिपाल हस्पिटलमा जिउ जिउ गरिराख्नु भएन। अहिले पनि मैले किन घोषणा फुल हुँदैछ कम्प्लिट भनेर सिग्नेचर गरेको छैन होला, होइन, गरेको चाहिँ छैन। तर हामी के विश्वस्त छौँ भने यो सिम्टमले, यो लक्षणले चाहिँ पूर्णता, सफलतातिर लिएर जान्छ। अनि त्यही भएर मैले घरिघरि घोषणा गरिरहेको छु यहाँनिर। अनि यसको मतलब चाहिँ के हो भनेर भन्दै गर्दाखेरि उसले त्यहाँनिर गएर जिउ जिउ गरिराख्नु परेन, मान्छेलाई के के भनिराख्नु परेन, घुस खुवाउनु परेन। अनि परमेश्वरले नै जनलाई चलाउनु भयो, उसको हृदयमा एउटा दयालाई उत्पन्न गराउनु भयो। नभए उसले चिनेको थुप्रो मान्छे थियो होला, उसलाई भेट्नको लागि चाहिँ थुप्रो मान्छे आउन सक्थ्यो होला, तर स्वर्गले उहाँको हृदयमा चाहिँ दया उत्पन्न गराइदिनु भयो, जसको कारणले सबै उहाँको पक्षमा फर्किएर आयो। त्यही भएर तपाईँ अनि हामी परमेश्वरमा फर्किनु अथवा परमेश्वरमा रमायौँ भने स्वर्गले हाम्रो युद्ध लडिदिन्छ। आमेन। न्यायकर्ताको पुस्तक 7:13-15 पढिदिनुहोस् त।
जब गिदोन नजिक साँच्ची नै यो त इजरायली योआसको छोरो गिदोनको तरबार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको अर्थ र सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किए आएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ।
आमेन। त्यतिखेर गिदोनलाई चाहिँ आँट आएको हुँदैन। यो युद्ध त जिताउँछु त परमेश्वरले भन्नुभएको छ, तर आँट आएको छैन। अनि परमेश्वरले भन्नुभएको छ तँलाई आँट आएको छैन, तल जा भनेर पठाउँदै गर्दाखेरि तल चाहिँ अरू मान्छेहरू सल्लाह गरिरहेको कुराहरू हामी देख्छौँ। त्यो मान्छेको जीवनमा होइन डर मात्रै होइन, सपनामा धरी परमेश्वरले एउटा भिजनलाई हालिदिइसकेको छ। अब तिमीहरूको चाहिँ हार हुन्छ, विजय चाहिँ के भन्छ गिदोनको हुन्छ भनेर चाहिँ मान्छेको दिमागमा हालिदिइसकेको छ। त्यसरी नै तपाईँ अनि हामीले कोसिस गरेको कोसिसहरू तपाईँलाई बेकार जस्तो लाग्न सक्छ, तर स्वर्ग तपाईँको पक्षमा लडिदिन्छ यदि तपाईँ परमेश्वरको ठाउँमा उभिनु भएको छ भने। आमेन। बोलावट भनेको चाहिँ परमेश्वरले भन्नुभएको कुरा पनि हो। जब परमेश्वरले भनेको कुरामा मात्रै तपाईँ उभिराख्नु भएको छ भने चाहिँ तपाईँको युद्ध स्वर्गले यसरी लडिदिन्छ। मानिसहरू सबै कुराहरू चाहिँ तपाईँको पक्षमा फर्किएर आउन थाल्छ। आमेन। अर्को एउटा मलाई घटना याद आएको थियो, त्यो चाहिँ के हो भन्दै गर्दा स्वर्गले अथवा 20 देखि 24 पनि पढ्थ्यो त, सायद 20 पढिएर त।
ती तिनै दल सबैले आफआफ्नो तुरै फुके र गाग्रो फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरै लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिद्यानीहरू चिच्याउँदै भागे।
आमेन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ पुरा हुँदै हुँदै आएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर के देख्छौँ भनेर भन्दै गर्दा उनीहरूले तुरै फुके, कराए, अनि युद्ध लड्न गए भनेको छैन है। त्यहाँनिर चाहिँ कस्तो छ भन्दै गर्दाखेरि उनीहरू बिचमा आफू आफै चिच्याउँदै भाग्न थाले। भन्नुको मतलब के हो भनेर भन्दै गर्दाखेरि प्राय युद्धहरू चाहिँ तपाईँले युद्ध लडिराख्नु पर्दैन। तपाईँ चाहिँ उभिने, परमेश्वरले जे जे गर भनेर भनेको छ त्यो त्यो गर्यो भने तपाईँको युद्ध स्वर्गले नै लडिदिन्छ। उनीहरू आफू आफै जुधेर लड्छ र अनि उनीहरू आफै मर्छ। त्यही भएर तपाईँ अनि हामी खासमा भन्छ लट्ठी पनि सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने भन्छ। खासमा चाहिँ तपाईँले लट्ठीले के भन्छ सर्पलाई एट्याक पनि गरिराख्नु पर्दैन। तपाईँले आफ्नो ठाउँमा परमेश्वरसँग जोडिनु चाहिँ भयो भने तपाईँको युद्ध स्वर्गले लडिदिन्छ। आमेन। है, याद गर्नुहोस् है, तपाईँ आफ्नो बोलावटमा, फेरि अर्काको बोलावटमा होइन है। कस्तो हुन्छ भन्दै गर्दाखेरि हामीलाई साह्रै लोभ लाग्छ। मेरीले गरेको आराधना हामीलाई साह्रै लोभ लाग्छ, अरूले बजाएको चिजहरू होइन सबै हामीलाई लोभ लाग्छ। तर हामी त्यो मध्येमा पनि हामीलाई चाहिँ के दिएको छ भन्ने कुरामा जब हामी बस्छौँ त्यही क्षेत्रमा मात्रै हामीले विजय पाउँछौँ। त्यही भएर अगमवक्ता शक्तिशाली यहाँ अगमवक्ता आएर अगमबाणी बोल्नुभयो, मैले रिस गर्नु भएन होइन। अगमबाणीको गिफ्टहरू भनेर नर्मली गिफ्टहरू त छ सबैलाई, किनभने के भन्छ पवित्र आत्मा नै हामीसँग हुनुहुन्छ। तर कोही मान्छेलाई चाहिँ विशेष बोलावट हुन्छ, उहाँले चाहिँ त्यो क्षेत्रमा मात्रै कार्य गर्नुहुन्छ। अनि उहाँ आउनुभयो भन्दैमा हामी लोभ गर्ने होइन, त्योसँग चाहिँ इच्छा गर्ने, अन्तदेखि के भन्छ आफ्नो वरदानसँग चाहिँ हामी कनेक्ट भइराख्ने। परमेश्वरले बिस्तारै दिने हरेक क्षेत्रमा चाहिँ तपाईँलाई विजय दिनुहुन्छ हुन्छ। त्यो भएर के चाहिँ हो भन्दै गर्दाखेरि तपाईँ आफ्नो बोलावटमा उभिनु भयो भने चाहिँ तपाईँको युद्ध स्वर्गले लडिदिन्छ। आमेन। मैले अस्ति बिहिबार सुन्दै थिएँ, तर त्यसमा मलाई पुरै यो थाहा छैन, आदि चाहिँ म भन्छु। त्यहाँनिर पनि कस्तो थियो भनेर भन्दै गर्दाखेरि स्वर्गले लडिदिएको शिल्पाको जीवनको कुरा। शिल्पाले अगाडि आएर भन्छ र भन्दैन होला है, भन्छ? मलाई अलिअलि मात्रै थाहा छ। उसको चाहिँ कस्तो भयो अरे भनेर भन्दै गर्दाखेरि उसको हस्पिटलमा चाहिँ ऊ चाहिँ समथिङ रेडियोलोजी केमा काम गर्छ। अनि काम गर्दै गर्दा त्यहाँ थुप्रो स्टाफहरूमध्येमा चाहिँ के भयो अरे, मैले नि थर्ड पर्सनबाट सुनेको, उसले मुखैबाट त भनेको होइन।
अन्तदेखि के भयो अरे भनेर भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ मान्छेहरू घटाउने हो कि के भयो अरे होइन, प्रोसेस मान्छे घटाउनुपर्छ धेरै भयो भन्ने भयो अरे। अनि उसको चाहिँ फेरि सबैको लाइसेन्स रहेछ, उसैको चाहिँ लाइसेन्स रहेन रहेछ। अनि त्यतिखेर चाहिँ उसलाई अब चिन्ता त हुन्छ नि त लाइसेन्स नहुनेको। अनि लाइसेन्स नहुनेको चिन्ता हुँदै गर्दाखेरि चाहिँ अनि अझै त्यहाँको सिनियर थियो अरे, सिनियरले चाहिँ फेरि ठ्याक्कै के भन्यो अरे भनेर भन्दै गर्दाखेरि अब हामीहरू मध्येमा यिनैको चाहिँ लाइसेन्स छैन, अब यिनैलाई निकाल्छ भनेर ढुक्क भएर हाँसी हाँसी भन्यो अरे। अनि उसले हाँसी हाँसी त भन्यो अरे, तर बहिनीलाई चाहिँ अब निराश त लाग्छ, निराश लाग्यो अरे। अनि तैपनि अब त्यहाँदेखि चाहिँ के भने पो घर गयो अरे। अनि घर गएर के भयो मिरा दिदीले हिजो भन्दाखेरि रोयो कि के भयो होइन, निराश चाहिँ लाग्यो अरे।
होइन, निराश भयो।
अनि तर पनि अब म केही पनि भन्दिनँ, उसँग युद्ध लड्दिनँ, परमेश्वरले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ भनेर चाहिँ ऊ बस्यो अरे। मैले सुनेको। यहाँदेखि उता चाहिँ उसले जुन दिन राम्ररी भन्छ त्यही दिनमा हामी सुन्नेछौँ। तर पछिबाट जब रिजल्ट आउने बेला भयो, रिजल्ट आउने बेलामा चाहिँ जो उसको चाहिँ होइन, तर जसले चाहिँ उसलाई भने तिमीलाई निकाल्छ बहिनी भन्यो, उसैलाई चाहिँ निकालिदिएछ। अनि ऊ विश्राममा बस्यो, परमेश्वरले युद्ध लडिदिनु भयो। आमेन। त्यही भएर तपाईँ अनि हामी विश्राम लिनु आवश्यक छ। परमेश्वरमा आनन्दित भयो भने परमेश्वरले नै तपाईँ अनि हाम्रो युद्धलाई लडिदिनुहुन्छ। बुझ्नुभयो? जब हामी विश्राम लिन्छौँ। अस्ति कसले वचन बोल्दै गर्दाखेरि मैले विश्रामको विषयमा भन्दै थिएँ, जस्तो मुनाले मार्था र मरियमको विषयमा कुरा गर्दै थियो। अनि हामी देख्छौँ भने त्यहाँनिरको घटनामा मार्था चाहिँ विश्राम नलिकन आफ्नो विचारमा तनाव लिएर चाहिँ उसले के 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 सर्भिङ गर्नको लागि पुरा कोसिस गरिरहेको थियो। तर मरियमको जीवनलाई हामी हेर्छौँ भने मरियम चाहिँ विश्राम लिएर येशू ख्रीष्टमा आएर बसिरहेको थियो। अनि विश्रामले मात्रै तपाईँ अनि हाम्रो विचारलाई तन्काउन सक्छ। त्यही भएर तपाईँ अनि हामी विश्राम लिनुपर्ने ठाउँमा चाहिँ विश्राम लिनुपर्ने हुन्छ। पछिल्लो घटनामा हेर्छौँ भने मरियमले के गरेछ भन्दै गर्दाखेरि उसले दिन सक्ने हृदय उसको जीवनमा आएको छ। भन्नुको मतलब कोही मान्छेलाई हुन्छ नि दिन कहिलेकाहीँ लोभ लाग्छ, कहिलेकाहीँ दिनै सक्दिनँ जस्तो लाग्छ। तर जब तपाईँ विश्राममा आउन सक्नुहुन्छ, विश्राममा आउनुहुन्छ, परमेश्वरसँग ढुक्क भएर बस्नुहुन्छ, तपाईँको दिन सक्ने घनिष्ठता बढ्छ अनि दिन सक्ने हृदय बढ्छ। जब तपाईँ दिन सक्नुहुन्छ अनि तपाईँको जीवनमा प्रशस्तता फर्किएर आउँछ। आमेन। दिने पनि एउटा यस्तो कुरा हो जो चाहिँ हामीले नै तयारी गर्नुपर्ने हुन्छ, अथवा प्रशस्तता लिएर आउनको लागि चाहिँ हाम्रो हृदयको डरलाई हटाउनु पर्ने हुन्छ। 1 रुपियाँ भए नि राज्यमा दिनको लागि हामी तयारी हुनुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई के हुन्छ भन्दै गर्दाखेरि यो 1 रुपियाँले मलाई खाँचो पर्छ भन्ने डरबाट हामी मुक्त हुँदै हुँदै आउँछौँ। ओके, मैले भन्न खोजेको चाहिँ जब तपाईँ अनि हामी उभिन्छौँ अनि स्वर्गले तपाईँ अनि हाम्रो युद्ध लडिदिन्छ। प्रेरित 12:7 पढिदिनुहोस् त कसैले, 7 देखि 11। तपाईँहरूले टिप्नुभयो भने नि हुन्छ।
अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्कियो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे अनि तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भन्ने तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूको लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए।
आमेन। हामी यहाँनिर नि के देख्न सक्छौँ भनेर भन्दै गर्दाखेरि कि पत्रुस झ्यालखानामा थियो, समस्याभित्र थियो, अनि ऊ चाहिँ त्यहाँ खासमा भने ऊ चाहिँ त्यहाँ सुतेर बसिरहेको थियो। तपाईँ अनि हामी झ्यालखानामा हुने भने 10 थरी हाम्रो कुरा आउँछ, भन्दा विचारहरू आउँछ, के भयो होला, फल्नालाई के होला, मेरो छोरा छोरी के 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 विचारहरू आउँछ।
तर यदि तपाईँ त्यसरी निस्सासिने ठाउँमा हुनुहुन्छ भने पनि तपाईँ परमेश्वरमा विश्राम लिनुभयो भने स्वर्गले तपाईँको युद्ध लड्छ। अनि यहाँनिर अचानक स्वर्गदूत त्यो कोठामा आएर अनि उसलाई के भन्छ घचघचाएर उठाएको कुरा हामी देख्न सक्छौँ। उसको कोसिस छैन, उसले चाहिँ येशू ख्रिस्टमा अथवा परमेश्वरमा विश्राम लिएको छ, जे भयो नि हालेलुया भनेर सुतिरहेको छ, तर स्वर्गले आएर उठाएको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि त्यहाँदेखि अझै हामी तल हेर्छौँ भने चाहिँ ऊ चाहिँ झ्यालखानामा थियो अथवा उसको बन्धनहरू थिए। तर जब ऊ चाहिँ तयारी भएर स्वर्गदूतको पछि लाग्यो, हरेक बन्धनहरू चाहिँ फुकिँदै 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 गयो। तपाईँको जस्तो सुकै बन्धन होला, तपाईँ येशू ख्रिस्टमा चाहिँ विश्राम लिनुभयो भने तपाईँको जीवनको हरेक बन्धनहरू तोडिनेवाला छ। आमेन। यो बन्धन हुनसक्छ, तपाईँको परिवार नमिलेको बन्धन हुनसक्छ, तपाईँलाई ऋणले थिचिरहेको बन्धन हुनसक्छ, तपाईँको बिरामीको बन्धन हुनसक्छ, म कहिले निक्ल्यौँ भनेर तपाईँलाई बन्धनमा राखेको हुनसक्छ। तर जब तपाईँ येशू ख्रिस्टमा आनन्दित हुन थाल्नुहुन्छ, उहाँको उपस्थितिमा बस्नुहुन्छ, ढुक्क भएर त्यसको चिन्ता नगरिकन आनन्दसँग ख्रिस्टमा रमाउन थाल्नुहुन्छ, स्वर्गले आएर तपाईँको हरेक बन्धनहरूलाई तोडिदिन्छ। आमेन। अनि त्यहाँदेखि बाहिर निस्किसकेपछि मात्रै स्वर्गदूतले छोडेर गएको कुरा चाहिँ हामी पाउँछौँ। तपाईँको परिस्थिति, कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, फेरि परिस्थिति आउँदै गर्दा ला मलाई प्रभुले छोड्नुभयो होला, अस्ति हाम्रो मुनाले भनेर भन्दै थियो। तपाईँ पापको विचार, पाप सोचमा चाहिँ पापको विचार, कन्सियस भनेको चाहिँ विचार होला, पाप सोचेर नबस्नुहोस्, म पापी पो भएर हो कि। अलिकति गाह्रो हुने बित्तिकै ला म पापी भएर मलाई छोडिदियो होइन, तपाईँ परमेश्वरसँग सम्बन्धमा रहिराख्नुहोस्, तपाईँको लागि स्वर्गदूत तयारी भएको हुन्छ। तर जब तपाईँ तयारी हुनु भएन अथवा परमेश्वरसँग जोडिनु भएन भने चाहिँ स्वर्गले काम गर्नको लागि के भन्छ सहायता स्वर्गलाई सजिलो हुँदैन। तर जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ, स्वर्ग आउने माध्यम, स्वर्गको हस्तक्षेप आउने माध्यम तय हुन्छ, जसको कारणले चाहिँ तपाईँको जीवनमा स्वर्गले कार्य गर्न थाल्छ। आमेन। तपाईँको जीवनमा परिस्थिति छ, परिस्थिति भन्नाले गाह्रो अवस्था छ, तपाईँ चिन्ता नगर्नुहोस्। यसको मतलब स्वर्गदूतले तपाईँको जीवनमा प्रत्यक्ष आएर प्रकटीकरण भइकन कार्य गर्ने समयभित्र तपाईँ हुनुहुन्छ। आमेन। मात्र तपाईँ के गर्नु पर्यो भनेर भन्दै गर्दाखेरि तपाईँ स्वर्गसँग जोडिनु पर्यो। अब हामीले अघिकै कुरा सम्झिने हो भने जस्तो शिल्पा घरमा गएर बस्यो, उसले यहाँ युद्ध लडेन, ओ तेरिका भनेर के भन्छ नक्कली के भन्छ नक्कली लाइसेन्स बनाउनतिर लागेन, तर परमेश्वरमा आनन्द भएर ढल्किन थाल्यो अनि परमेश्वरले युद्ध जितिदिनु भयो। अनि मैले सुनेको थिएँ, अनि त्यहाँनिर चाहिँ ऊ चाहिँ सबैभन्दा लाइसेन्स नभएको मान्छे, तर परमेश्वरले यस्तो चक्र घुमाइदिनु भएछ, ऊ चाहिँ त्यहाँको हेड अनि अरू चाहिँ उसको एसिस्टेन्ट भएर बसेछ। उसले सबै कुरा म्यानेजमेन्ट गर्ने ठाउँमा परमेश्वरले पुर्याउनु भयो। आमेन। म तँलाई शिर तुल्याउँछु पुच्छर होइन भन्ने उसको जीवनमा प्रमाणित भयो। आमेन। यो हामी सबैको लागि हो। जब हामी यो कुरालाई हाम्रो लागि हो भनेर लिन्छौँ अनि हाम्रो जीवनमा त्यो बिउ सरह कार्य गर्न थाल्छ। आमेन। प्रेरित 16:25 अनवर्ड्स।
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाको जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैको बन्धनहरू खुले।
आमेन। के भयो अरे भनेर भन्दै गर्दाखेरि त्यतिखेर चाहिँ यहाँ चाहिँ अर्को लेभल छ है। अघि चाहिँ आनन्दसँग सुतेको छ, यहाँनिर चाहिँ के छ भन्दै गर्दाखेरि अर्को लेभल पनि छ। झ्यालखानामा चाहिँ जब बाँधिरहेको थिए त्यतिखेर उहाँहरू चाहिँ गीत गाउँदै बसिरहेको, भजन गाउँदै बसिरहेको। गीत भन्ने कुरा चाहिँ डरमा हुँदैन, डरमा चाहिँ चिच्चाहट अनि के भन्छ त्यो आक्रोश निक्लिन्छ, भित्तामा हिर्काउने यताउता हुन्छ, तर गीत चाहिँ खुसी हुँदै गर्दाखेरि निक्लिन्छ जहिले पनि, हो कि होइन? हामी गीत गाउनु पऱ्यो भने निराश भएको बेलामा गीत हो, निराश भएको बेलामा गीत त हुँदो रहेछ हुन चाहिँ, तर त्यसले चाहिँ सुसाइड गर्ने खालको। तर यहाँ चाहिँ पक्का पनि परमेश्वरको प्रशंसा गर्दै गरेको कुरा हामी देख्न सक्छौँ। परमेश्वरको प्रशंसा गर्दै गरेको परिस्थिति जस्तो सुकै होस्, यहाँनिर त अझै खुट्टा पनि बाँधिदिएको कुराहरू हामी पाउँछौँ, जसको कारणले चाहिँ त्यस्तो झ्यालखानाभित्र मात्रै होइन, तर खुट्टाहरू बाँधी राख्दै गर्दाखेरि पनि के कुरा हामी देख्न सक्छौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ गीत गाउनुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि जब उहाँ के भन्छ गीत गाइराख्नु भएको थियो, त्यहाँदेखि एक्कासी ठुलो भुइँचालो आयो र के भन्छ झ्यालखाना तोडियो,
सबै जम्मै ढोकाहरू।
जम्मै ढोकाहरू उग्रिए। जम्मै ढोका भनेर भन्दै गर्दा यो चाहिँ एउटा यस्तो पनि उपाय कुरा हो कि तपाईँको आराधनाले चाहिँ तपाईँको मात्रै होइन, तपाईँको वरिपरिको व्यक्तिको छुटकारा लिएर आउँछ। आमेन। पत्रुसको जीवनमा हामी हेर्छौँ भने पत्रुस एक्लैलाई निकालेर परमेश्वरले लिएर जानुभयो। तर यहाँ पावल र सिलासको जीवनको आराधनालाई हेर्छौँ भने आराधना गर्नेको मात्रै होइन, वरिपरि सबैको जीवनमा चाहिँ छुटकारा लिएर आयो। त्यही भएर तपाईँ अनि हामी जब आराधना गर्छौँ ठुलो छुटकारा आउँछ। आमेन। जब तपाईँलाई साह्रै निराश लाग्छ नि, तपाईँ कसो गर्नुहोस् भनेर भन्दै गर्दा एक्लै नबस्नुहोस्। तपाईँ अब गीत गाउन सक्नुहुन्छ भने त ठिकै छ, तपाईँ आनन्दित हुन सक्नुहुन्छ भने ठिकै छ, तर सक्नुहुन्न भने कहाँ चाहिँ आराधना गर्दैछ, आराधना गर्ने ठाउँमा तपाईँ जानुहोस्। अर्कोले गरेको आराधनाले तपाईँको बन्धन तोडिनेवाला छ। अनि त्यो पनि भएन भने तपाईँ आराधनाको भजनहरू लगाउनुहोस्। आराधना गर्दै गरेको हामीले नै प्रार्थना गर्दैछौँ, तयारी गर्दैछौँ, यो आराधनाको कुरालाई चाहिँ कसरी हामीले हाम्रो मान्छेको अफलाइनमा पनि के भन्छ उपलब्ध गराउने भनेर, ताकि त्योमा चाहिँ हप्ताभरि उहाँहरू झुम्न सकेको होस्। हाम्रो के हुन्छ भने अरूको मण्डलीको नि एउटा महिमामा आराधना भइरहेको हुन्छ, तर हाम्रो मण्डलीको एउटा फाल्टै महिमामा एउटा आराधना भइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई आत्मिक क्षेत्रमा सँगै बढ्नको लागि सहायता हुन्छ। त्यही भएर तपाईँ आराधनाको गीतहरू बजाउनुहोस् र अनि तपाईँले आफ्नो छुटकारालाई रिसिभ गर्नुहोस्। आमेन। मैले अस्ति पनि सुन्दै थिएँ, मिरा दिदीले के भन्दै हुनुहुन्थ्यो भनेर भन्दै गर्दाखेरि तपाईँलाई जब जब अरूलाई तपाईँलाई एकदम निन्द्रा लाग्दैन, गाह्रो हुन्छ, ऐठान लाग्छ भने जोन सेकेको त्यो अन्य भाषाको भिडियो चलाउनुहोस् र अनि बस्नुहोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ अरे उहाँले। अनि जो जसलाई दिनुभयो उहाँहरूको जीवनमा चाहिँ छुटकारा, पुरा निन्द्रा पनि लाग्ने, चिन्तै नहुने, अनि मान्छेको त एडिक्सनै भइसक्यो, त्यो लगाइदिने अनि सुत्दिने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसरी नै अरूले बोलेको अन्य भाषा तपाईँले बजाएर सुत्नुभयो भने पनि तपाईँको वरिपरि एउटा छुट्टै माहौल क्रिएट भएर जान्छ। अनि त्यही भएर तपाईँ अनि हामी के बन्धन तोड्नको लागि कि चाहिँ तपाईँ आराधनामा रहनु पर्यो कि चाहिँ अरूको आराधनाभित्र तपाईँ छिर्नु पर्यो। आमेन, आमेन। अबदेखि चाहिँ तपाईँ बन्धनमा रहिरहने होइन, ख्रिस्टमा विश्राम गर्ने हुनुपर्छ। आमेन। यो चाहिँ रह्यो के हो भनेर भन्दै गर्दाखेरि तपाईँको जीवनमा के छ भनेर भन्दै गर्दाखेरि जब जब समस्या हुन्छ अथवा तपाईँ जब अभिषेकमा उभिनुहुन्छ, तपाईँको हर समस्याहरूमा चाहिँ स्वर्गले आएर युद्ध लडिदिन्छ। आमेन। म अर्को एउटा पक्षलाई पनि मैले पोइन्टलाई नि भने, त्यो चाहिँ के हो भने जब तपाईँ बोलावटमा उभिनुहुन्छ तपाईँको जीवनको ढोकाहरू खोलिँदै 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 जान्छ। तपाईँको सेवाकाईको ढोका खोलिन्छ, तपाईँको आशिषको ढोका खोलिन्छ, तपाईँको प्रशस्तताको ढोका खोलिँदै जान्छ। आमेन। प्रेरितको पुस्तक 10:28।
तब मैले तुरुन्तै तपाईँ कहाँ मानिस पठाएँ र तपाईँ कृपापूर्वक आउनुभयो। अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्न हामी परमेश्वरको सामु यहाँ उपस्थित छौँ।
ओके, खासमा चाहिँ 28 देखि 33 सम्म हो कि पत्रुस एक ठाउँमा सुतिराख्नु भएको हुन्छ, त्यतिखेर उहाँको जीवनमा भिजन खोलिन्छ। भिजन खोलेपछि चाहिँ अनि के हुन्छ भनेर भन्दै गर्दाखेरि अन्य जातिहरूको बिचमा नि जानुपर्छ भन्ने विषयमा चाहिँ उहाँलाई के भन्छ उल्था हुन्छ। अनि त्यहाँदेखि त्यही घडीमा चाहिँ एकजना कर्नेलियसको घरबाट चाहिँ एकजना मान्छे आउनुहुन्छ, जसको कारणले चाहिँ अनि उहाँले बोलाउनुहुन्छ अनि के भन्छ पत्रुस जानुहुन्छ र अनि त्यो कर्नेलियसको घरमा चाहिँ उहाँको वचन सुन्नको लागि तयारी हुनुहुन्छ। भन्नुको मतलब मैले भन्नु खोजेको चाहिँ पत्रुस आफ्नो बोलावटमा थियो। पत्रुसलाई परमेश्वरले के भन्नुभएको थियो भनेर भन्दै गर्दाखेरि अब चाहिँ यहुदी जाति मात्रै होइन, अन्य जातिकोमा पनि जानुपर्छ भन्ने विषयमा चाहिँ परमेश्वरले भन्नुभएको थियो। अनि त्यसलाई चाहिँ हुन्छ भनेर उसले आज्ञा मान्यो। जसै मान्ने बित्तिकै कर्नेलियसको घरबाट एकजना आउनुभयो अनि त्यहाँदेखि उहाँ जानुभयो। भन्नुको मतलब ढोका परमेश्वरले तयारी गरेर राख्नु भएको हुन्छ यदि तपाईँ आफ्नो बोलावटमा उभिनुभयो भने। आमेन, आमेन। कहिलेकाहीँ तपाईँ सुसमाचार प्रचारको तपाईँमा वरदान हुनसक्छ। तपाईँले मलाई ठाउँ पुगेन, मलाई ठाउँ दिनुहोस् भनेर तपाईँले भनिराख्नु पर्दैन। स्वर्गले नै तयारी भएको हुन्छ, तर तपाईँ अनि हामी ठिक ठाउँमा उभिनु पर्ने हुन्छ। कतिवटा समयमा हामी मलाई यहाँ बोलाउनुहोस्, हामी यस्तो गर्छौँ भनेर कहिलेकाहीँ मान्छेहरूले त्यसरी भनेको हामी सुन्छौँ। तर तपाईँ अनि हामी चाहिँ जब हामी बोलावटमा उभिन्छौँ, परमेश्वरले त्यो महिमा लानुहुन्छ। त्यो महिमामा अनि त्यो महिमामा लगिसकेपछि चाहिँ परमेश्वरले नै ढोकाहरू खोल्दै खोल्दै ठाउँ ठाउँमा परमेश्वरले बोलाउन थाल्नुहुन्छ। यो चाहिँ मेरो मात्रै होइन, यो चाहिँ तपाईँहरू सबैको जीवनको के भन्छ उद्देश्य हो, परमेश्वरले राखिदिनु भएको एउटा भाग हो। आमेन। तपाईँको जीवनमा त्यो कुरा हुन्छ, तर तपाईँ आफ्नो ठाउँमा बसिराख्नु चाहिँ आवश्यक छ। तपाईँलाई अरूले भएन भन्ला, भयो भन्ला, होइन, तिमीले गरेको भएन अथवा भयो, तिमीले के भन्यौ यसो, होइन, विभिन्न कुरा भन्ला, तर तपाईँ आफ्नो परमेश्वरसँग जोडिन नछोड्नुहोस्। तपाईँ आफ्नो परमेश्वरसँग निरन्तर जोडिँदै जानुहोस्। परमेश्वरले नै तपाईँको लागि ठाउँ तयारी गरेर राख्नु भएको छ, ठाउँ तयारी गरेर राख्नु भएको छ है। आमेन। अर्को एउटा भर्सलाई म 16:7-10 पढ्दै त।
7:10। माइसियाको साथमा आएपछि तिनीहरूले बिथनियातर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ।
आमेन। पावलको जीवनमा पनि उहाँ आफ्नो बोलावटमा उभिँदै गर्दाखेरि के भन्छ भनेर भन्दै गर्दाखेरि उहाँको निम्ति आफ्नै ढोकाहरू खोलिएको, दर्शनहरूद्वारा, मानिसहरूद्वारा ढोकाहरू खोलिएको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि यसको मतलब के हो भने तपाईँ अनि हामी हाम्रो बोलावटमा उभिनु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। आमेन। अर्को एउटा ठाउँमा चाहिँ हामी देख्न सक्छौँ, यो चाहिँ मैले जस्ट तपाईँलाई भने मत्ती 2:12-14 हामी देख्छौँ भने, हेर्छौँ भने के देख्न सक्छौँ भन्दाखेरि युसुफलाई स्वर्गदूतले गाइड गरेको, यताबाट यता जानु, अब सिचुएसन क्रिटिकल हुनेवाला छ भनेर गाइड गरेको कुरा चाहिँ तपाईँ अनि हामी देख्न सक्छौँ। यसको मतलब तपाईँ अनि हामी उभिनु मात्रै पर्छ बाटो देखाउनको लागि। कहिलेकाहीँ स्वर्गदूत, कहिलेकाहीँ मान्छे, कहिलेकाहीँ परिस्थिति, कहिलेकाहीँ के गर्दै गर्दै परमेश्वरले नै मार्गदर्शन गर्दै गर्दै लिएर जानुहुन्छ। अनि त्यही भएर मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँ अहिले पनि के हो भनेर भन्दै गर्दा तपाईँ यहाँसम्म जसरी पनि आइपुग्नु भएको छ, तपाईँलाई परमेश्वरले बिस्तारै बिस्तारै यताबाट यताबाट मिलाउँदै मिलाउँदै यहाँसम्म लिएर आउनुभएको छ। अझै तपाईँ अनि हामी परमेश्वरमा धन्यवादी हुन्छौँ भने परमेश्वरले शक्तिशाली कार्य तपाईँ अनि हाम्रो जीवनमा कार्य शक्तिशाली कुरा गर्न सक्नुहुन्छ। अनि अर्को एउटा ठाउँमा हामी हेर्छौँ भने दाउद भाग्दै गर्दाखेरि पनि उहाँसँग चाहिँ गरिबहरूको सेनाहरू थिए। मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ पहिलो सामुएल 22:1 र 2 हामी हेर्छौँ भने के छ भनेर भन्दै गर्दाखेरि दाउदसँग सेनाहरू थिए। भलै ऊ भाग्दै थियो तर उसँग सेना थिए, कमजोरहरू थिए तर उसँग चाहिँ मान्छेहरू पछि लाग्ने मान्छेहरू थिए। भन्नुको मतलब तपाईँ अनि हाम्रो जीवनमा परिस्थिति के भन्छ जस्तो सुकै भए पनि परमेश्वरले मार्ग चाहिँ खोल्नुहुन्छ हुन्छ। आमेन। मैले आज भनेको कुरा चाहिँ परमेश्वरले तपाईँको युद्ध लडिदिनुहुन्छ अनि ढोका खोलिदिनुहुन्छ। आमेन। अर्को एउटा पोइन्ट चाहिँ के छ भने आज म लगभग सिद्धाउने कोसिसमा छु। जब तपाईँ अभिषेकमा उभिनुहुन्छ तपाईँको परिचय फेरिन थाल्छ। आमेन। परिचय फेरिन्छ फेरिन्छ। हामीले देख्छौँ भने सावलको जीवन चाहिँ सावल रहँदैन। त्यहाँदेखि उता जब उहाँ परमेश्वरको बोलावट, परमेश्वरको आज्ञामा उभिनुहुन्छ, त्यहाँदेखि उहाँको जीवन चाहिँ पावल भएर आउँछ। आमेन, आमेन। तपाईँ अनि हाम्रो जीवन पनि त्यस्तै हो।
कस्तो हो भनेर भन्दै गर्दाखेरि जब परमेश्वरको कुरामा रहन्छौँ, तपाईँ र मेरो जीवन चाहिँ थाहै नपाए परमेश्वरले परिवर्तन गरिदिन सक्नुहुन्छ। आमेन। मत्ती 16:18 पढिदिनुहोस् त।
म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्।
आमेन। हिजोसम्म तपाईँ जोसुकै होला, तर जब परमेश्वरसँग तपाईँ ठोकिनुभयो, तपाईँलाई परमेश्वरले चट्टान अथवा तपाईँ चाहिँ यस्तो बलियो व्यक्ति। आमेन। हिजोसम्म तपाईँ यता कोही मान्छेले हुन्छ नि, ए भरोसा गर्न योग्यको छैन भनेर भन्दा, तर ख्रिस्टमा जब तपाईँ उभिनुहुन्छ, बोलावटमा उभिनुहुन्छ, तपाईँको परिचय परिवर्तन हुन्छ। सिमोनलाई पत्रुस बनाइएको छ। भन्नुको मतलब सिमोनको अर्थ चाहिँ ढलपल ढलपल हुन्छ भने पत्रुसको अर्थ चाहिँ चट्टान हुन्छ। अनि यसको मतलब तपाईँको के भन्छ, जीवन परिवर्तन हुन्छ। तर अझै पनि कसो छ भनेर भन्दै गर्दाखेरि तपाईँको के भन्छ, जीवन परिवर्तन भएको छैन जस्तो तपाईँलाई लाग्छ भने तपाईँ तपाईँको बोलावटमा उभिनुपर्ने हुन्छ। आमेन। याद गर्नुपर्ने हुन्छ म कतिको परिवर्तन हुँदैछु, तपाईँलाई अर्को व्यक्तिले के भन्दैछ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ तपाईँको जीवन परिवर्तन हुँदै आउँछ। उत्पत्ति 17:5 पनि पढिदिनुहोस् त।
अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहाम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु।
आमेन। अब उपरान्त अब्राम होइन अब्राहाम हुनेछ भनेर भनेको छ। कहिलेकाहीँ परमेश्वरले चाहिँ पहिला यहाँ पनि बोलीमा परिवर्तन गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। अस्ति पनि मैले भन्थेँ बोलीमा परिवर्तन, त्यसरी नै जब हामी बोलीमा परिवर्तन गर्छौँ अनि हाम्रो जीवनमा परिस्थितिहरू परिवर्तन हुँदै हुँदै आउँछ। अब्रामको जीवनमा बोल्ने बित्तिकै, यो भन्ने बित्तिकै जातिहरूको पिता हुनु भएन उहाँ, तर अहिले हामीले देख्न सक्छौँ भने चाहिँ अब्राम जाति जातिको पिता, अथवा अहिले झन् क्रिस्चियन जाति सबैको अब्राम पनि पिता हुनुहुन्छ, किनभने उहाँको आशिष हामीमा सरेर आएको छ। यसको मतलब पहिला सुरुमा चाहिँ तपाईँको नाम परिवर्तन हुनु आवश्यक छ, तपाईँको परिचय परिवर्तन हुनु आवश्यक छ। आमेन। मान्छेले भन्छ क्रिस्चियन क्रिस्चियन भनेर भन्दै गर्दाखेरि मान्छेले टाढैबाट, खासमा चाहिँ क्रिस्चियन भन्ने बित्तिकै मान्छेले टाढैबाट सोध्छ उसको जीवन चाहिँ फरक छ भनेर। आमेन। त्यही भएर तपाईँ अनि हाम्रो त्यसरी नै जीवन फरक हुँदै हुँदै जानुपर्ने हुन्छ। आमेन। त्यही भएर तपाईँ अनि हामी बिस्तारै बिस्तारै क्रिस्चियन हुँदै आउनुपर्ने हुन्छ। चर्च जानेलाई प्रायः क्रिस्चियन भन्छ। त्यही भएर तपाईँ अनि हामी निरन्तर चर्च जानु नै पर्ने हुन्छ, परमेश्वरसँग सम्बन्ध जोड्नु नै पर्ने हुन्छ। अनि पछि चाहिँ अब्राहम के भयो भनेर भन्दै गर्दाखेरि जाति जातिको पिता भएर आएको छ। याकुबको कुरा पनि हामीले 32:28 हामी हेर्छौँ भने, उत्पत्ति 32:28
त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकुब होइन, तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजय भयौ।
आमेन, आमेन। त्योभन्दा अगाडि याकुब चाहिँ ढटुवा छलगरी हिँड्ने व्यक्ति थियो, तर यहाँनिर आएर चाहिँ उसको परिचय कसरी चेन्ज भएछ भनेर भन्दै गर्दाखेरि विजय हुने अथवा कुनै पनि कुरामा लागेपछि उसले चाहिँ त्यसमा के भन्छ प्रतिफल अथवा विजय ल्याएरै छाड्ने, के भन्छ यसलाई, निरन्तर लाग्ने धैर्य भएको व्यक्ति जसरी चाहिँ पनि हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ अनि हाम्रो परिचय परिवर्तन चाहिँ तपाईँ अनि हाम्रो अभिषेकले मात्रै लिएर आउँछ, नत्र भने घरि के गर्छु भन्छ, घरि के गर्छु भन्छ भनेर चाहिँ याकुबको जस्तो जीवन हुनसक्छ, घरि यो गर्ने घरि त्यो गर्ने होइन भन्ने हुनसक्छ। तर जब हामी एक भएर उभिन्छौँ, पत्रुस जसरी चट्टान भएर उभिन्छौँ, आफ्नो बोलावटमा उभिन्छौँ, तब चाहिँ हामी चट्टान भेटाए जसरी हामी उभिन्छौँ र हाम्रो बोलावटमा हामी महिमित अथवा बढ्दै बढ्दै जान्छौँ।
आमेन। रोमी 8:30 पनि पढौँ त।
ज जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र ज जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र ज जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
आमेन। जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि बनाउनु भयो। आमेन। भन्नुको मतलब हिजोसम्म तपाईँ पापी हुनुहुन्थ्यो होला, अथवा पहिलासम्म जबसम्म यो विचारमा तपाईँ आउनुभएको थिएन, तर जसै तपाईँ विचारमा आउनुभयो तपाईँको जीवन चाहिँ पापीदेखि धर्मीमा परिणत भएको छ। आमेन। हिजो अस्ति मुनाले भनेको पोइन्टहरूमध्येमा एउटा मैले पनि एउटा पोइन्ट याद गरेको थिएँ। त्यो चाहिँ के हो भने तपाईँ अनि हाम्रो धार्मिकता चाहिँ डिएनए भित्र छ। आमेन। येशू ख्रीष्टको रगत जसै तपाईँ भित्र छिर्यो, तपाईँ डिएनएले नै तपाईँ धर्मी व्यक्तिहरू हो। मान्छेले भन्ला, हजार कुरा भन्ला, तेरो यो भएन त्यो भएन भन्ला, तर तपाईँको रगत नै धर्मी भइसकेको छ। आमेन। पास्टर मार्कले एउटा कुरा भन्नुहुन्थ्यो कि एउटा मान्छेको चाहिँ पुरा सेतो रगत चेन्ज गरेको अरे, के भन्छ अफ्रिकामा, अनि पछि पछि चाहिँ त्यो मान्छे चाहिँ गोरो हुँदै आयो अरे भनेर भन्थ्यो। अनि डिएनएले चाहिँ उसलाई चाहिँ गोरो छाला बनाउँदै आयो अरे, कपाल गोरो बनाउँदै आयो अरे। त्यसरी नै अहिले देखिएको छैन होला तपाईँको जीवनमा धार्मिकता। कहिलेकाहीँ शैतानले आएर भन्छ तेरो यो भएन, तेरो त्यो भएन, त्यो यस्तो त उस्तो भनेर चाहिँ विभिन्न कुराहरू दोष लगाउँछ। तर तपाईँ अनि हामी शैतानको दोष सुन्नको लागि होइन, तपाईँ अनि हामी चाहिँ धर्मी चाहिँ तपाईँ अनि हाम्रो रगतको कारणले छौँ। आमेन। तपाईँ जसै जन्मिनुभयो तपाईँ धर्मी हुनुभयो। अस्ति मुनाले भनेको मध्येमा चाहिँ के हो, उसले यसो पनि भनेर भन्दै थियो, तपाईँ कोसिस नगरिराख्नुहोस्। नानी चाहिँ एउटा जन्मिने बित्तिकै ऊ चाहिँ आफै बढ्न थाल्छ, अथवा ऊ चाहिँ जन्मिने बित्तिकै ऊ मान्छे हो, उसलाई बोल्न सिकाउनु पर्दैन, हिँड्न सिकाउनु पर्दैन, उसले बिस्तारै बिस्तारै आफै कोसिसहरू गर्न थाल्छ, खान माग्न थाल्छ, रुनुपर्छ भन्ने उसलाई थाहा छ, नत्र भने त ऊ त भुक्नुपर्ने हो नि त होइन। नभुकेर चाहिँ उसले चाहिँ रुन थाल्यो। बिस्तारै बिस्तारै आमा आमा भन्न थाल्छ, बाबा बाबा, त्यो अलिकति त्यो शब्दहरू चलाउन थाल्छ। अनि त्यो चाहिँ के कारणले हो भन्दै गर्दाखेरि उसको डिएनएमै छ। आमेन। अनि त्यो भएर ऊ त्यसरी त्यसरी नै बढेर आउँछ। त्यसरी नै तपाईँ चर्च अरू केही नगरे पनि चर्च निरन्तर आइ मात्रै राख्नु भएको छ भने तपाईँ धर्मी बन्दै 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 जानुहुन्छ। आमेन। परमेश्वरसँग जोडिनु चाहिँ आवश्यक छ। अनि अर्को एउटा कुरा चाहिँ के हो भनेर भन्दै गर्दाखेरि डिएनएमा त्यो हुर्किने कुरालाई चाहिँ हामी देख्छौँ भने जब त्यो नानी हुर्किँदै जान्छ नि, हुर्किँदै गएपछि बिस्तारै बाउको स्वरूप चाहिँ अनुहारमा आउन थाल्छ, हो कि होइन? आफ्नो बाउ आमाको अनुहार चाहिँ आफ्नो स्वरूपमा आउन थाल्छ। त्यसरी नै तपाईँ अनि हाम्रो जीवनमा चाहिँ डिएनएमा छ भने चाहिँ त्यो बिस्तारै बिस्तारै निर्माण हुन थाल्छ। आमेन, आमेन। ओके, हामी एउटा कुरा भनौँ ल, भलाई तपाईँले मलाई धर्मी देख्नु भएको छैन होला, म त बिस्तारै बिस्तारै धर्मी हुँदै हुँदै आफ्नो पिताको स्वरूपमा बदलिँदै गइरहेको छु। म मेरो डिएनएमा, म मेरो रगतमा बढ्दै बढ्दै बदलिँदै बदलिँदै जाँदैछु। आमेन। तपाईँको रगत धर्मी छ। तपाईँको रगत धर्मी भइसकेपछि अहिले पनि हामीले संसारमा देख्छौँ भने चाहिँ सबै रोगको कुरा चेक गर्नु पऱ्यो भने सुरुमा के लान्छ भन्दा ब्लडको स्याम्पल लिएर गएर चाहिँ चेक गर्छ, रगतमा के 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 समस्या छ भनेर चाहिँ चेक गर्छ। भन्नुको मतलब सबै कुरा तपाईँको रगतमा देखिन्छ, के रोगदेखि लिएर विभिन्न कुराहरू तपाईँको रगतमा देखिन्छ। त्यसरी नै तपाईँको रगत चाहिँ सबै कुरासँग जोडिएको छ। त्यसरी नै तपाईँको रगत धर्मी छ भनेपछि तपाईँको हरेक क्षेत्र धर्मी भइसकेको छ। आमेन। अब कोसिस गरिराख्नु पर्दैन। भन्नुको मतलब धर्मी जीवन नजिउनु भनेको चाहिँ होइन है। के हो भने अब चाहिँ तपाईँको रगतले नै तपाईँलाई धर्मी जीवन जिउन के भन्छ बाध्य बनाउँदै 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 तपाईँको त्यो स्वभावमा नै धार्मिकता फर्किएर आउँछ। आमेन। यदि तपाईँ कोसिस चाहिँ ओहो फलानाले देख्छ कि होइन, ओहो यसो गरेर हुन्छ कि भनेर तपाईँ कोसिस गर्दै हुनुहुन्छ भने तपाईँले बिर्सिराख्नु भएको छ तपाईँको डिएनए चाहिँ के हो भनेर। त्यही भएर तपाईँको धार्मिकता चाहिँ तपाईँलाई आफै हुन थाल्नुपर्छ। तपाईँ आफैलाई धर्मी बन्नु मन लाग्छ, तपाईँलाई आफै चर्च आउनु मन लाग्न थाल्नुपर्छ। आमेन। तपाईँलाई कसरी चर्च जानुपर्छ भनेर कर लगाउँदैछ भने चाहिँ तपाईँले आफ्नो अस्तित्वलाई बिर्सिँदै हुनुहुन्छ। तपाईँको आफ्नो अस्तित्वलाई नबिर्सिनुहोस्। तपाईँलाई यस्तो होस् न, शनिबार चर्च एक दिन नजाँदै गर्दाखेरि चाहिँ के गुमाएँ के गुमाएँ के गुमाएँ जस्तो लागेको होस्। आमेन। म पहिला त्यस्तो साह्रो बुझ्ने त थिइनँ, तर म हरेक दिन चर्च हरेक के भन्छ हप्ता चाहिँ चर्च जाने गर्थेँ। एक दिन चाहिँ म झुक्किएर बाहिर जाँदाखेरि चाहिँ चर्च जान पाइनँ। त्यतिखेर मलाई निराश लाग्थ्यो, आज के बिर्सेँ के बिर्सेँ, थुप्रो महिना बिते जस्तो लाग्थ्यो। त्यसरी नै तपाईँ अनि हाम्रो चर्च नगएको हप्ता चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्दै गर्दाखेरि मेरो जीवनबाट केही छुटे जस्तो, तपाईँलाई बाध्यता आज जाँदिनँ हौ भनेर भन्दै गर्दाखेरि पनि थाहै नपाई थाहै नपाई तपाईँ सङ्गतिमा आइपुगेको होस्। आमेन। त्यसलाई भन्छ डिएनएले नै तपाईँ धर्मी हो। आमेन। अर्को एउटा रोमी 8:15 पढिदिनुहोस् त।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ।
आमेन। फेरि भन त।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ।
आमेन। डरमा रहनको लागि बन्धनको आत्मा होइन, के अरे दासत्वको आत्मा होइन, तर धर्मपुत्रको आत्मा पाएका छौँ। भन्नुको मतलब तपाईँको परिचय चाहिँ अघि हामीले भन्दै थियौँ पापदेखि धार्मिकतामा आयो, अब चाहिँ दासत्वदेखि पुत्रत्वमा फर्केर आयो। अनि पुत्रत्वमा फर्केर आएपछि चाहिँ तपाईँ चाहिँ के खालको स्वभावमा परिणत हुँदै जानुपर्छ भनेर भन्दै गर्दाखेरि तपाईँको एउटा आँट आउनुपर्ने हुन्छ। कसले अस्ति भनेर भन्दै हुनुहुन्थ्यो, मिरा दिदीले होला, मिरा दिदीले भन्दै हुनुहुन्थ्यो रेजनले चाहिँ उसको दोकानको सामान झिकेर यो लानुहुन्छ त्यो लानुहुन्छ भन्दै मिरा दिदीलाई दिँदै थियो अरे। अनि उहाँले भन्दै हुनुहुन्थ्यो म चाहिँ सक्दिनँ थिएँ, किनभने म त्यो घरको सन्तान होइन। ऊ चाहिँ सन्तान भएको कारणले उसलाई मतलब छैन, जुन जसलाई दिए पनि हुने, जुन तानेर लाए पनि हुने, ऊ चाहिँ किनभने ऊ चाहिँ पुत्र भएको कारणले। त्यही भएर तपाईँ अनि हामी दासत्वमा होइन, अन्य जातिहरू होइन, छिमेकी होइन, तपाईँ अनि हामी चाहिँ पुत्रहरू हौँ। आमेन। गलाती 3:26। अनि त्यहाँदेखि के चाहिँ हो भनेर भन्दै गर्दा अर्को एक ठाउँमा हामी हेर्छौँ भने उडौ पुत्रको घटनालाई हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ कस्तो छ भनेर भन्दै गर्दाखेरि एउटा छोरा चाहिँ गयो, हरायो, अनि जब उसको होस फर्क्यो र पिताको अस्तित्वलाई थाहा पाएर फर्केर आएर ऊ चाहिँ रमाइलो गर्न थाल्यो। तर त्यहीँनिर एउटा जेठा छोरालाई हामी देख्छौँ भने उसको विचार चाहिँ हुन चाहिँ छोरै थियो, तर उसको विचार चाहिँ कस्तो थियो भने दासत्वको विचार थियो। उसले चाहिँ के भन्छ भनेर भन्दै गर्दाखेरि म यहीँ थिएर पनि मलाई चाहिँ तपाईँले दिनु भएन भनेर भनेको छ। तर पिताले के भनेको छ भनेर भन्दै गर्दाखेरि यो सबै त तिम्रै थिए, किन चलाए? तपाईँ दासत्वमा नो मोर हुनुहुन्न। तपाईँ अब उपरान्त चाहिँ तपाईँको सोच दासत्वमा छैन, तपाईँ धर्मी भएको व्यक्तिहरू हो। तपाईँले अझै हामीले यसो भन्छौँ नि, अझै हामीले कसो भन्छ भन्दै गर्दा मैले यसो भन्ने गर्छु, मसँग अहिले कस्तो हुन्छ भनेर भन्दै गर्दाखेरि जो पनि मलाई प्रार्थनाको विषय लिएर आउनुभयो भने चाहिँ म यो कुरालाई विश्वास गर्छु, त्यो मान्छेलाई मद्वारा नै परमेश्वरले निको बनाउनु भन्नुभएको छ भनेर विश्वास गर्छु। त्यसरी नै तपाईँले पनि विचार गर्नुपर्ने हुन्छ, जो तपाईँसँग ठोकियो उसको जीवनमा चाहिँ तपाईँको जीवनबाट आश्चर्य हुनुपर्ने हुन्छ। हाम्रो मण्डलीमा जो पनि बिरामी आउनुहुन्छ, यो चाहिँ सत्य हो, परमेश्वरलाई थाहा छ र नै उहाँले पठाउनु भएको हो। उहाँले नै हृदय दिएर यहाँभित्र बिरामी पठाउनु भएको हो। उसको बिरामी निको चाहिँ यहाँनिर नै हुन्छ अनि अहिले नै हुन्छ। आमेन। मर्कुस 16:17।
विश्वास गर्नेहरू यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्।
आमेन। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन् भन्नु मतलब तपाईँहरूसँग, आमेन, तपाईँहरूसँग यो चिन्ह हुनेछ, तिनीहरूले, ओके ल मैले भन त
भूतहरू धपाउनेछु
भूतहरू धपाउनेछु
र नयाँ भाषाहरूमा बोल्नेछु।
र नयाँ भाषाहरूमा बोल्नेछु, अगमबाणी बोल्नेछु।
आमेन।
तपाईँले अरूको जीवन देख्दै गर्दाखेरि यो चाहिँ डाक्टरकोमा लानु पर्दो रहेछ भनेर नभन्नुहोस्, तपाईँ भन्नुहोस् यो निको हुन्छ। त्यो चाहिँ शक्तिशाली अगमबाणी हो, किनभने परमेश्वरले लेखेरै दिनुभएको छ, किनभने विश्वास गर्नेले रोगीहरूलाई निको बनाउँछ। त्यही भएर तपाईँ अगमबाणी बोल्ने हो। नयाँ भाषा चाहिँ नयाँ भाषा पनि हो र नयाँ भाषा भनेको चाहिँ हुने अथवा अगमबाणी पनि तपाईँले बोल्न थाल्नुहुन्छ। आमेन। अर्को ठाउँमा चाहिँ मैले के कुरालाई भनेर भन्दै थिएँ भने तपाईँ अनि हामीलाई जब परमेश्वरले बोलाउनुहुन्छ तपाईँ अनि हामी चाहिँ साधारण रहँदैनौँ, असाधारण हुन्छौँ। स्वर्गीय हस्तक्षेप तपाईँको जीवनमा हुन्छ। मेरा दिदीले भने जस्तो जसलाई तपाईँले छुनुहुन्छ तिनीहरूको जीवनमा प्रशस्तता हुन्छ। तपाईँ नसोच्नुहोस्, कहिलेकाहीँ हामीलाई यसो हुन्छ नि, मैले प्रार्थना गरेर कहिलेकाहीँ मलाई पनि विचारमा आउँछ हाम्रोमा आउने मान्छे सबै मान्छे चाहिँ एक महिनादेखि अर्को ठाउँमा बढ्नुपर्छ भनेर घरिघरि चिन्ता हुन्छ। तर खासमा तपाईँ अनि हामीले चिन्ता गर्नु पर्दैन। तपाईँ अनि हामीसँग परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले नै त्यो परिवर्तनभित्र लिएर जानुहुन्छ। आमेन। त्यही भएर तपाईँ अनि हाम्रो जीवन चाहिँ परमेश्वरले एउटा उद्देश्य दिनुभएको छ। त्यो उद्देश्यमा जब हामी उभिन्छौँ तब हाम्रो जीवनबाट शक्तिशाली कुराहरू हुन्छ। आमेन। मैले आजको दिनमा तपाईँहरूसँग सेयर गरेको कुरा चाहिँ के हो भने, याद गर्नुहोस् है, तपाईँलाई याद होस् भनेर मैले थोरै मात्रै भने यसलाई दोहोऱ्याएको। जब तपाईँ आफ्नो बोलावटमा उभिनुहुन्छ तपाईँको युद्ध स्वर्गले लड्छ। स्वर्ग आउँछ, स्वर्ग आफै एक्टिभेट भएर कार्य गर्न थाल्छ। जसरी गिदोनको अगाडि अगाडि स्वर्गदूत चाहिँ युद्ध लड्दै गएको कुरा चाहिँ हामी देख्न सक्छौँ। जसरी गिदोन अगाडि अगाडि जाँदै गर्दाखेरि चाहिँ माहौल परिवर्तन गर्नको लागि चाहिँ के गरेको हामी देख्न सक्छौँ भनेर भन्दै गर्दाखेरि मान्छेको मन परिवर्तन गरेर डरहरू उत्पन्न गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। यहोशूको साथमा चाहिँ के भन्छ, नाङ्गो तरवार लिएर उभिएको स्वर्गदूतलाई हामी देख्न सक्छौँ। त्यसरी नै ठाउँ ठाउँमा चाहिँ युद्ध लडिदिनको लागि चाहिँ तपाईँ अनि हाम्रो साथमा स्वर्गले कार्य गर्छ। यदि तपाईँ अनि हामी बोलावटमा परमेश्वरले भनेको कुरामा उभियौँ भने। अर्को एउटा कुरा चाहिँ के हो भने, जब तपाईँ बोलावटमा उभिनुहुन्छ, परमेश्वरले भनेको कुरा मान्नुहुन्छ। जसरी पत्रुसले चाहिँ अब म अन्य जातिकोमा हुँदैन भन्ने खालको विचार थियो, तर जसै उसले चाहिँ हुन्छ भनेर भन्यो तब उसको जीवनमा के भन्छ, सेवकाईको ढोकाहरू खोलियो। त्यही भएर तपाईँले कोसिस गरिराख्नु पर्दैन, तपाईँ बोलावटमा जब उभिनुहुन्छ तपाईँको सेवकाईको ढोकाहरू खोलिन थाल्छ। आमेन। अनि अर्को एउटा कुरा चाहिँ के हो भने, जब तपाईँ बोलावटमा उभिनुहुन्छ तब तपाईँ तपाईँ नै रहनुहुन्न, तपाईँको परिचय नै परिवर्तन भएर आउँछ। जब परिचय परिवर्तन भएर आउँछ तपाईँ साधारण होइन असाधारण बन्न थाल्नुहुन्छ, पापी होइन धर्मी बन्न थाल्नुहुन्छ, अस्थिर होइन स्थिर बन्न थाल्नुहुन्छ, भरोसै नभएको होइन भरोसा गर्न योग्यको बन्न थाल्नुहुन्छ। बोलीको भरोसा छैन भनेर भन्छ, तर अब जब तपाईँ बोलावटमा उभिनुहुन्छ तपाईँले बोलेको हरेक कुरा चाहिँ अगमबाडी सरह कार्य गर्न थाल्छ। आमेन। तपाईँ दासत्वमा होइन पुत्रत्वको अधिकारमा तपाईँ फर्किनुहुन्छ। प्रभु प्रभु मलाई यसो गरिदिनुहोस् न, यसो गर्नुहोस् न, यसो तपाईँको इच्छा छ कि छैन भनेर हामी गिटगिटै राख्दैनौँ। हामी पुत्रत्वमा आइपुगेपछि परमेश्वरको इच्छा मेरो जीवनमा यो छ भनेर हामी पत्ता लगाउन थाल्छौँ र अधिकारसँग बोल्न थाल्छौँ। आमेन। शारीरिकदेखि महिमिततिर फर्केर आउँछौँ। आमेन। तपाईँ अनि हाम्रो जीवन शरीरमा फोकस हुने मात्रै होइन, महिमा अथवा स्वर्गको कुरामा फोकस गर्ने बन्दै बन्दै आउँछौँ यदि हामी परमेश्वरको बोलावटमा उभियौँ भने। आमेन। हामी सबै खडा हुनेछौँ र यो विषयलाई हामी आफ्नो आफ्नो जीवनमा घोषणा गर्नेछौँ।